नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईहरुको कार्यक्रम प्रस्तुता म रबिन तामाङ आज पनि एक लेटेस्ट भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियो मन पर्यो भने सब्स्क्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै साथीहरूले लाइक गरिदिनुहोस्। आज तपाईहरुलाई देखाइरहेको छु प्रवासमा खाना कसरी बन्छ, भिडियोमा देखिरहनु भएको छ। अब हामी मुभ हुन्छौँ पुरा भिडियोतर्फ।
खाना बना लिया? यहाँ चाहिँ यस्तै हुन्छ गाइस, ग्यास नै हो नेपालको जस्तै गाइस, देख्न सक्नुहुन्छ। यहाँ मात्रै नभएर दुबईका विभिन्न ठाउँहरूमा खाना बनाएर खानु पर्यो भने यस्तै नै हो।
जो साथीहरू प्रवासमा भिआइपी हुन्छ खाना बनाउने ठाउँ नेपालको जस्तो हुँदैन भन्ने साथीहरूको लागि बनाएको भिडियो हो।
के भुजुरी है?
जो साथीहरू
है।
भुजुरी बनाया?
भ्रममा पर्नु भएको छ उहाँहरूको लागि बनाएको भिडियो हो।
गुजरी कौन सा? तड़का तड़का।
तड़का।
ओ, गुजरी किसको बोलते हैं?
ये आलू है ना, ये आलू का भी बनाता है ना भुजुरी।
आलू के तरे। अच्छा, पानी पावा भाई थोड़ा।
ये क्या है?
सूरन।
हाँ,
सूरन होते हैं, सूरन। वो काला काला इतना बड़ा बड़ा होता है, बड़ा बड़ा।
सूरन। ये क्या चिकन का तरफ होता है क्या? चिकन का तरफ होता है। क्या बना रहा है इधर?
गरम कर रहा।
हाँ
सेवई है।
हाँ,
सेवई है। देखो ये मंगलवार भुगता है ना।
मंगलवार। आज के पूजा करता है? पूजा
हाँ, आज के दिन पूजा करता है।
अकेला? अकेला नहीं, और आदमी भी पूजा करता नहीं उधर?
ये सेवई है, सेवई है।
कौन कौन है?
नहीं, मैं अकेला ही।
अच्छा, यो चाहिँ इमर्जेन्सी आगो लागिहाल्यो भने चाहिँ यो चाहिँ अहिले दुबईको म दुबईको जबलाली स्थित रहेको छु। अनि कोही साथीहरू चाहिँ नेपालबाट विदेशमा आउँदै हुनुहुन्छ भने दुबईको लागि खाना बनाउने ठाउँ पऱ्यो भने चाहिँ भाँडाकुँडाहरू पनि लिएर आउन सक्नुहुन्छ। एकदमै भ्रममा नपर्नुहोस् कि विदेशमा चाहिँ खाना बनाउने ठाउँ चाहिँ एकदमै भिआइपी हुन्छ, राम्रो हुन्छ होइन। त्यस्तो चाहिँ हुँदैन गाई चाहिँ है, यस्तै हुन्छ सेम टु सेम है। सेम टु सेम होइन, देखेर आएको छु रेली कस्तो अब सेम टु सेम भनेको मैले भने फेरि गर्मीमा चाहिँ बिहाल नै हुन्छ। अहिले चाहिँ ठन्डीको मौसम छ होइन, सबै देखिहाल्नु भयो। Thank you so much. अहिले चाहिँ यो डेको कारणले गर्दाखेरि मान्छेहरू कम्ती छ खाना बनाउने ठाउँ, खाना बनाउने दिउँसोको ड्युटी जान्छ। अनि नाइटमा चाहिँ मान्छे धेरै नै हुन्छ, आटी नाटी। अनि दोस्रो खाना बनाउने ठाउँ पनि छ किचन मेस। हस्, धन्यवाद।